प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपर्छ। राजीनामा नगरेदेखि विश्वासको मत लिने उहाँले उहाँ संवैधानिक कारण लिनुपर्छ।
अब प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ।
सभामुखलाई गाईकी त्रिशूल गर्ने कि यत्रो धेरै सांसद निर्वाचित भएर आउनुभएको छ, त्यो कुन पार्टीको मान्ने? सर्वोच्च अदालतले गरेको निर्णय पछाडिको यो जुन अहिलेको अवस्था छ, यो अवस्थामा अब यसको प्रभाव त संसदभित्र अङ्कगणितमा परिहाल्यो। प्रधानमन्त्री केपी शर्मा ओली कुन पार्टीबाट उहाँको प्रधानमन्त्रीको हैसियत रहने हो? सम्माननीय सभामुख कुन पार्टीकोबाट निर्वाचित हुनुभएको मान्ने? हामीले यसको गाँठो न हामीले पारेको पनि होइन, हामीले फुकाउने पनि होइन, होइन। प्रधानमन्त्री संविधानको कुन धाराको सरकार हो बाट बन्नुभएको प्रधानमन्त्री हो?
आज भएको चाहिँ के र के हुन्छ अब संसदमा?
संसदमा त आज सरकारको तर्फबाट जे पेश भएको अध्यादेश हो, त्यो अध्यादेशलाई यो संसदको एजेन्डा बन्ने कुरालाई हामी स्वीकार गर्दैनौँ भन्ने कुरा हामीले राखेको हो। आज मात्र होइन, अर्को दिन पनि उहाँहरूले ल्याउनु भयो यसलाई भने यो अध्यादेश यो संसदमा छलफलको निम्ति प्रस्तुत हुने कुरालाई हामी सहमत पनि हुन सक्दैनौँ, हामी गर्न पनि दिन्नौँ, होइन। हामीले सरकारलाई पनि त्यो कुरा भनिसकेका छौँ, सभामुखलाई पनि त्यो कुरा भनिसकेका छौँ। हामी अपेक्षा गर्छौँ 26 गतेको बैठकमा यो कुरा सरकारको तर्फबाट आउँदैन। एउटा विषय यो। दोस्रो विषय, सर्वोच्च अदालतको आजको फैसला पछाडि अब थुप्रै संवैधानिक कानुनी प्रश्नहरू सरकारकै गठनका सन्दर्भमा पनि छ। यो विषयमा कसरी प्रस्तुत हुने, के गर्ने भन्ने बारेमा हाम्रो पनि अविलम्ब अब दलको बैठक पनि बस्छ, पार्टीको बैठक पनि बस्छ, त्यसबाट आवश्यक निर्णयहरू गर्छौँ।
अब नेकपाको नाम र उसमै बढी केन्द्रित भएर आज त्यसो भयो। हजुर काङ्ग्रेसको तर्फबाट चाहिँ के हुन्छ अबको प्लान योजना र हजुरहरूको?
अब यो सर्वोच्च अदालतले गरेको निर्णय पछाडिको यो जुन अहिलेको अवस्था छ, यो अवस्थामा अब यसको प्रभाव त संसदभित्र अङ्कगणितमा परिहाल्यो। संसदभित्रको अङ्कगणितमा परेको हुनाले गर्दा यो अवस्थामा अहिले बनेको सरकारलाई कसरी लिने, कसरी हेर्ने भन्ने कुराहरूको बारेमा दलभित्र लामो छलफल गरेपछि एउटा टुङ्गोमा पुग्ने हो। हाम्रो निम्ति पनि यो फैसला पछाडि त अहिले प्रधानमन्त्री केपी शर्मा ओली कुन पार्टीबाट उहाँको प्रधानमन्त्रीको हैसियत रहने हो, यसले त अनेकन संवैधानिक र कानुनी जटिलताहरू ल्यायो नि। अहिले एउटा फैसला भयो, फैसलापछि लगत्तैपछि भन्ने कुरा भन्नलाई बडो सजिलो देखिन्छ। सम्माननीय सभामुख कुन पार्टीकोबाट निर्वाचित हुनुभएको मान्ने? हाम्रो संविधानले के भन्छ भने जुन पार्टीबाट सभामुख हो त्योभन्दा फरक पार्टीबाट उपसभामुख हो भनेर भन्छ। सभामुखको लैङ्गिक पहिचान त भएको भयो, पुरुष हुनुभयो महिला हुनु पर्यो, तर सभामुख कुन पार्टीको हो? अब उपसभामुख कुन पार्टीबाट लिएर आउने? यो अहिले संसद भनिसकेपछि राष्ट्रिय सभा पनि हो, उपनिर्वाचन भएको छ, राष्ट्रिय सभामा त्यत्रो सांसद निर्वाचित हुनुभएको छ, उहाँहरू कुन पार्टीको हो? कहाँ लगेर फर्काउने, कुन बिन्दुमा लगेर फर्काउने? सम्मानित अदालतले अहिले गरिदिएको निर्णय पछाडि आउने यी सबै कुराहरू चाहिँ यो यसले ल्याउने जटिलताहरू धेरै छन्। अहिले नै यसरी जान्छ भनेर भन्न सक्ने अवस्था छैन, होइन।
अब मान्ने गगन थापाजीलाई मैले भने अब यो जटिलताले कसरी गाँठो पुगाउन सकिन्छ? प्रतिपक्षको तर्फबाट चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट भन्नुहोस् न।
र यो यस्तो हो, हामीले यसको गाँठो न हामीले पारेको पनि होइन, हामीले फुकाउने पनि होइन, होइन। हामीले अहिले हेर्ने भनेको अदालतले निर्णय गरिसके पछाडि यहाँभित्र अब दुईवटा दलको अस्तित्व भयो, होइन। दुईवटा दलको अस्तित्वको रूपमा नेकपा एमाले रह्यो, नेकपा माओवादी केन्द्र रहेको अवस्था रह्यो। यो अवस्था रहिसके पछाडि चाहिँ प्रधानमन्त्री संविधानको कुन धाराको सरकार हो बाट बन्नुभएको प्रधानमन्त्री हो, सभामुख कुन दलको हो, यी सबै कुराहरूको बारेमा उहाँहरूले पहिला आफूलाई प्रश्न बनाउने कुराहरू होला, होइन। यसका बारेमा अरू आउने संवैधानिक कानुनी जटिलताहरूलाई हामीले कसरी हेर्ने भन्ने बारेमा हाम्रो पनि अब अविलम्ब दलको बैठक पनि बस्छौँ, हामी पार्टीको बैठक पनि बस्छौँ। अहिलेको लागि कुरा के हो भने अहिलेको लागि चाहिँ आजको हाम्रो यतिखेरको एजेन्डा भनेको चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश बुधबारको बैठकमा पनि उहाँहरूले ल्याउनु भयो भने बुधबारको बैठकको हालत पनि आजको जस्तै हुन्छ, बैठक पनि चल्दैन, अगाडि पनि बढ्दैन।
उहाँहरूको पार्टीबाट त अविश्वासको प्रस्ताव आइराखेको छ।
दिनुपर्छ पर्दैन? प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ पर्दैन?
प्रधानमन्त्रीले विश्वासको मत लिनु परिहाल्यो, त्यसमा त अब कुनै यो अहिलेको आजको अदालतको निर्णयपछि त विश्वासको मत लिनु परिहाल्यो। तर बाहिर जसरी बुझिराखिएको छ प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, नेकपा एमाले भयो, नेकपा माओवादी भयो, त्यति कुरा मात्रै कुरा टुङ्गिन्न। अब त के सम्मानित अदालतले भनिदिनु पऱ्यो सभामुखलाई के गर्ने त? अब हामीले सभामुखलाई गाईकी त्रिशूल गर्ने कि कताबाट लाने? सभामुखको लैङ्गिक पहिचान पो छ त। सभामुख एउटा पार्टीको उपसभामुख अर्को पार्टीको भन्ने छ, हामीले कुन पार्टीको मान्ने? यत्रो धेरै सांसद निर्वाचित भएर आउनुभएको छ, त्यो कुन पार्टीको मान्ने? मैले अदालतको निर्णयको पूर्ण पाठ सबै कुरा हेरिसकेपछि यसको बारेमा के कुराहरू व्यक्तिगत रूपमा टिप्पणी गर्न सकुला, तर प्रथम दृष्टिमा यसलाई हेर्दै गर्दाखेरि त यो त सम्मानित अदालतले यो त माग्दै नमागेको कुरा, यो जुन कुरा चाहिँ एउटा राजनीतिक दलको विवाद छ, राजनीतिक दलको नाम सम्बन्धी भएको विवादमा राजनीतिक दलको एकीकरणका सन्दर्भमा जुन विषयमा अहिले सम्मानित अदालत प्रवेश गर्नुपर्ने त्यहाँ न मागिएको छ न त्यसको आवश्यकता देखिन्छ। यी सबै विषयमा प्रवेश गरेर यत्रो धेरै कुरा बोलिदिइसके पछाडि त यसमा आउने जटिलताहरू पनि अब फर्की फर्की फेरि त त्यो त ढोका ढकढकाउँदै त फेरि अदालतमै जाने भयो। अब यसले त थप जटिलताहरू थप्दै लिएर आउने भयो। आजको निर्णयले हेर्दाखेरि सजिलो बनाएको झट्ट देखिए पनि यसले म चाहिँ सजिलो बनाएको देख्दिनँ, यसले थप जटिलताहरू लिएर आउँदै जान्छ। अब यो जटिलताको बिचमा हाम्रो पनि सीमाहरू छन्। हामीले अदालतको निर्णयप्रति हाम्रो आफ्नो धारणा होला, त्यसलाई मान्ने कुरा म सकाएँ, हामीले त्यसलाई मान्ने कुराहरू भयो।
अब महानगरजी, अब सरकार गठनको प्रक्रियाका कुरा
अब अहिले तपाईँले भनिराख्नु भएको कुरा, हामीले अब हिजोसम्म नेपाल कम्युनिस्ट पार्टीको विवादको बेलामा हामी के गर्ने भन्ने बारेमा हाम्रो दलको निर्णय, हामी नेपाल कम्युनिस्ट पार्टीको विवाद टुङ्गिए पछाडि बल्ल निर्णय गर्ने भन्ने कुरा गरेर काङ्ग्रेसको केन्द्रीय समितिको शीर्ष नेताहरूको बैठक र हाम्रो दलको बैठक यसरी टुङ्ग्याएको हो। अब आजको सम्मानित अदालतको निर्णय पछाडि अब संसदमा नेपाली कङ्ग्रेसले यसलाई कसरी लिने, समग्र यो संवैधानिक प्रक्रियामै कसरी लिने भन्ने कुरा चाहिँ यसको औपचारिक निर्णय चाहिँ हामी आजभोलि नै दलको बैठक बसेर त्यसको आधारमा धारणा बनाउँछौँ।
अब प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुहुन्छ।
प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने काङ्ग्रेसको माग हुन्छ हुँदैन?
मेरो विचारमा हुन्छ, किनभने प्रधानमन्त्री विश्वासको मत लिनुपर्ने कुरा त अब स्वाभाविक रूपमा त्यसै पनि अझ मलाई त के लाग्छ भने काङ्ग्रेसको माग त प्रधानमन्त्रीले तत्काल राजीनामा गर्ने हुनुपर्छ भन्ने हो। संसद विघटन गरेर आएको प्रधानमन्त्री संवैधानिक कारणले पनि गर्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको नाममा मत मागेर आएको प्रधानमन्त्रीले नेपाल कम्युनिस्ट पार्टी नरहेपछि नैतिक कारणले पनि गर्दा गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपर्छ। राजीनामा नगरेदेखि विश्वासको मत लिने उहाँ संवैधानिक कारणले लिनुपर्छ। त्यो विश्वासको मत उहाँले प्राप्त गर्न नसक्ने अवस्था बनाउनेतर्फ हामीले काम गर्नुपर्छ।
अब प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ।
पहिला यो अहिलेको यो विषय कसरी जान्छ हेरौँ न। त्यो शेरबहादुरले अहिले आउँदै हुनुहुन्छ, सोध्नु भएन आउनुहुन्छ।
राम्रो चल्न सकेन।
होइन, यो परिस्थितिको जिम्मेवार चाहिँ नि सरकार नै हो, किनकि सरकारले नेपालको संविधानले जुन प्रबन्ध गरेको छ त्यसको विरुद्धमा संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश ल्यायो। यो अध्यादेश असंवैधानिक छ, सरकारले फिर्ता गर्नुपर्दछ भनेर हामीले अध्यादेश आएकै दिन भनेका छौँ र सरकारले फेरि अध्यादेश फिर्ता लान्छु पनि भनेको छ। तर फेरि सदन प्रारम्भ हुँदाखेरि यति महत्त्वपूर्ण समयमा सदनको बैठक बसेको छ, अध्यादेश ल्याउनु त बिल्कुलै उचित थिएन। त्यस कारणले अब प्रधानमन्त्री ओलीजीले संविधान विपरीतै सदन विघटन गर्नुभयो र सर्वोच्च अदालतले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संवैधानिक प्रबन्ध अनुसार चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापित गरेको छ। यसलाई हामी सबैले स्वागत गरेका छौँ। अदालतका प्रतिको चाहिँ हाम्रो सम्मान पनि बढेर गएको छ र सरकार पनि गम्भीर हुन जरुरी छ र अध्यादेशबाट चाहिँ नि सदन विघटन गर्ने या सदनको बैठकै नबोलाउने र अध्यादेशबाट चाहिँ नि सरकारले राज्य सञ्चालन गर्ने यो गम्भीर चाहिँ नि आपत्तिजनक हो। खास गरेर संवैधानिक परिषदको जुन अध्यादेश छ यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनवटै अङ्गको सम्मिलनबाट चाहिँ नि यो संवैधानिक परिषदले निर्णय गर्ने हो। तर यसमा चाहिँ नि एक हिसाबले संवैधानिक परिषदको मूल चाहिँ नि संवैधानिक व्यवस्थाभन्दा विपरीत जुन ल्याउनु भएको छ यो चाहिँ नि हामीले बारम्बार आपत्तिजनक भनेका थियौँ र योभन्दा अगाडि पनि उहाँहरूले ल्याएर, प्रधानमन्त्रीले ल्याएर फर्काउनु भएको हो। फेरि केही महिनापछि जस्ताको तस्तै ल्याउनु भयो। त्यसले गर्दाखेरि यो सिद्धान्त पनि गलत हो, यो संविधानप्रतिको पनि चाहिँ नि इमान्दारिता र प्रतिबद्धता रहेन। त्यस कारण यसलाई हामीले स्वीकार गर्न सक्ने अवस्था रहेन र हामीले आज हाम्रो चाहना थिएन कि यो प्रतिनिधि सभा पुनर्बहाली भएर आइसकेपछि पहिलो दिनमै चाहिँ नि हामीले अवरोध गर्नु परोस्, हाम्रो चाहना थिएन। तर सरकारको चाहिँ नि तपाईँलाई जुन खालको सोच र चिन्तन छ, सर्वसत्तावादी जुन सोच छ, त्यसका कारणले चाहिँ नि उहाँहरू अगाडि बढ्न खोज्नुभयो र हामीले अब यो सर्वसत्तावादी सोच र चिन्तनलाई चाहिँ नि अवरोध गर्नै पर्यो, विरोध गर्नै पर्यो। त्यसलाई प्रतिवाद गर्ने क्रममा सदनको चाहिँ नि बैठक सरेको छ।
अब अर्को बैठक पनि अवरुद्ध गर्नुहुन्छ?
अब पहिला सरकारले गम्भीरतापूर्वक सोचोस् कि आफूले ल्याएको जुन अध्यादेश छ र यो असंवैधानिक छ र संविधान प्रतिकूल छ र यसलाई सदनमा अगाडि बढाउन सकिँदैन, सदनमा पास गर्न सकिँदैन। यसका कारणले चाहिँ नि राजनीतिमा पनि एउटा द्वन्द्व जस्तो सिर्जना हुन्छ। त्यस कारणले सरकार गम्भीर बनेर चाहिँ यसलाई फिर्ता लिएर गयो भने सदन अगाडि बढ्छ। यदि सरकारले चाहिँ नि अब बलमिच्याइ गरेर हामी चाहिँ नि यो जसरी पनि अगाडि बढाउँछौँ भन्यो भने बढ्न सक्दैन।
नेकपाकै नेताहरूले संसदमा प्रधानमन्त्रीको पार्टी कुन हो भनेर सोधे, तपाईँहरूलाई लाग्दैन त्यस्तो कुनै पार्टी के प्रधानमन्त्रीले केही बोल्नुपर्छ संसदमा भनेर?
होइन, प्रधानमन्त्रीले त बारम्बार बोल्नै पर्छ।
विपक्षीहरूले
प्रधानमन्त्री सदनमा आउनुहोस्, बोल्नुहोस् भनेर त योभन्दा अगाडि पनि हामीले भनेको हो, होइन। प्रधानमन्त्रीलाई दलले बनाउने हो र दलले प्रस्तुत गर्दाखेरि पनि संविधान टेकेर बन्ने हो। संविधानको आधारशिलामै चाहिँ नि सरकार उभिने हो, संविधानको आधारशिलामै प्रधानमन्त्री उभिने हो।
तर प्रधानमन्त्रीले संविधानको आधारशिलाहरू भत्काइरहनु भएको छ र उहाँलाई चाहिँ अहिले जनताले प्रश्न गरेका छन्, तपाईँ हामी सबैले प्रश्न गरेका छौँ, तपाईँ कहाँ हुनुहुन्छ, सबैले प्रश्न गरिरहेका छौँ। धन्यवाद।